नमस्कार, डिस्ट्रिक्ट डायरीका साथमा सुरज। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। राष्ट्रपति विद्यादेवी भण्डारीले बहुचर्चित बहुराष्ट्रिय चिकित्सा शिक्षा अध्यादेश जारी गर्नुभएको छ। अध्यादेश जारी भएसँगै काठमाडौँ उपत्यकामा 10 वर्षसम्म मेडिकल कलेज खोल्न नपाइने भएको छ। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले निर्वाचन आचार संहिता पालनामा जिम्मेवार बन्न व्यापारीहरूलाई आग्रह गर्नुभएको छ। पारदर्शिताको लागि चेकबाट चन्दा प्रदान गर्न सकिने उहाँले व्यवसायीलाई सुझाउनुभयो। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अन्यायपूर्ण व्यापार सहन नसकिने बताउनु भएको छ। एसियाली मुलुकको भ्रमणका क्रममा राष्ट्रपति ट्रम्प आज भियतनाममा पुग्नु भएको छ। मुख्य समाचार हेडलाइन्सपछि अब डिस्ट्रिक्ट डायरी विस्तारमा। गत साउन 29 गते लगातार वर्षापछि राप्ती नदीमा आएको बाढीले बगाएर भारत पुगेको चितवन राष्ट्रिय निकुञ्जको दुर्लभ एकसिंगे पोथी गैंडालाई आज वासस्थान फर्काइएको छ। भारतबाट गैराती उद्धार गरी ल्याइएको गैंडालाई निकुञ्जको सौराहा स्थित जनकौली वन्य क्षेत्रमा छाडिएको छ। भारतको वाल्मीकि टाइगर स्थित मदनपुर क्षेत्रबाट वयस्क पोथी गैंडा उद्धार गरी निकुञ्जको वासस्थानमा छाडिएको हो। बाढीले बगाएर भारत पुर्याइएको 8वटा गैंडा उद्धार गरी यसअघि निकुञ्जमा छाडिएको थियो। भारतीय अधिकारीको सहयोगमा गैंडा उद्धार गरी ल्याइएको निकुञ्जका प्रमुख संरक्षण अधिकृत रामचन्द्र कणेलले बताउनुभयो। 37औं खाद्य दिवसको अवसरमा मकवानपुर सहकर्मी प्रताप विष्ट सम्मानित भएका छन्। हेटौँडा उपमहानगरपालिका कृषि विकास कार्यालय र जिल्ला कृषि विकास अलायन्सले संयुक्त रूपमा आयोजना गरेको खाद्य सुरक्षा दिवसको अवसरमा कृषि क्षेत्रको विकास र ग्रामीण क्षेत्रका कृषकको सफलताका कथाहरू सम्प्रेषण गरेको भन्दै कान्तिपुर संवाददाता प्रताप विष्ट सम्मानित भएका हुन्। कार्यक्रमका प्रमुख अतिथि एवं जिल्ला समन्वय समितिका मकवानपुरका अध्यक्ष रघुनाथ खुलाल र प्रजीय चक्रबहादुर बुढाले सम्मानपत्र हस्तान्तरण गर्नुभएको थियो। डिस्ट्रिक्ट डायरीमा ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। मकवानपुरको थाहा नगरपालिकामा वातावरण मैत्री इँटा उद्योग सञ्चालनमा आएको छ। करिब 2 करोड रुपैयाँ लगानीमा सञ्चालन गरिएको सो उद्योग 23 रोपनी क्षेत्रफलमा फैलिएको छ। आधुनिक इँटा उद्योगबाट प्रदूषण पनि कम हुने र इन्धन पनि खपत हुने गरेको उद्योगी सानो काजी गोपालीले बताउनुभयो। सो उद्योगले दैनिक 15,000 इँटा उत्पादन गर्ने गरेको छ भने दैनिक 10,000 इँटा बिक्रीको लागि तयार गरिने उद्योगी गोपालीले जानकारी दिनुभयो। यस क्षेत्रमा भूकम्पपछिको पुनर्निर्माण तीव्र रूपमा भइरहेकाले इँटाको माग बढ्दो रहेको उहाँले बताउनुभयो। भैरहवाको लुम्बिनी सडक खण्डको बनगाई भन्ने स्थानमा सवारी दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। ट्रकले स्कुटरलाई ठक्कर दिँदा स्कुटर चालक रूपन्देहीको मायादेवी गाउँपालिका 6 का सरिन भण्डारीको मृत्यु भएको प्रहरीले जनाएको छ। ट्रक र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। अवस्था यिनै प्रसङ्गसहित डिस्ट्रिक्ट डायरी अहिलेलाई यहीँ सकिन्छ। सुरज बिदा हुन्छु। नमस्कार।